विष्णु गुरु महेश्वराय नमः, सदै नमः, सर्वमंगल नमः। ओम सत्यदेवाय नमः। ओम प्रब्रह्मा प्रविष्णु विष्णु परमेश्वराय नमः। ओम पिता परमेश्वराय नमः, सदै नमः, सर्वमंगल नमः। ओम सत्यदेवाय नमः। नमस्तस्यै नमस्तस्यै नमो तस्यै नमो नमः नमः। ओम भगवते वासुदेवाय नमः। त्यो अलिकति चोखो पानी उत्रिन्छ, त्यसलाई जुठो मुठो चाहिँ नगर्दिनु, पूजापाठ पनि गर्न नदिनु। घरको चाहिँ तपाईँहरूले बाहुनहरू बोलाएर राम्रोसँग पूजापाठ गरेर देवी देवता सक्दैन भने फ्याँकिदिनु, सक्छ भने पाल्नु।
होइन, उसैले अब थापन गरेका ती देवी देवता चाहिँ के गर्नु त गुरुजी?
कसले
यसले अब यसो फोटामा दुर्गा माता भनेर पूजा गर्छ त आफै,
गर्नु दिनु। अहिले पढ्दैछ नि केटाकेटी, पढ्ने केटाकेटीले के गर्यो अहिले माता पनि थाहा त।
पढ्दैछ, त्यही त पढ्दैछ नि।
सत्य उठेर सत्य उठेर सत्य लु सत्य उठेर जाऊ, चल चल उठेर जाने अब, चल चल उठ्ने अब, पुरै पुरै उठ्ने हो। धुप धुना दिएछु, उठ, चल उठ, चल उठ, पुरा उठ्ने हो। कुनै देवी देवता के अरे कुनै भूत प्रेत होइन, तिमी नाटकबाजी होइन, मसीमा ठक्कै उठ्ने हो। तिमी एउटा कन्या केटी हो, कन्या केटी भएर नानीको शरीरमा बसोबास गरिरहेको छौ। उठ, तिमीलाई के पुगेन? घरको कति साल भयो पूजापाठ गरेको छैन, के पुगेन? उठ अब र भन्ने घर परिवारलाई के भएर मरेको थियो, के पुगेन तपाईँलाई? घरकै हो, को मरेको थियो घर खाना परिवारमा तपाईँहरूको पहिला? चल कन्या केटी हो, कन्या केटी हो कि?
धेरै नै मरिसक्नु भयो। अब कन्या केटी चाहिँ हामीलाई थाहा छैन, पिताजीहरूका पनि पिता
चल उठ उठ उठ, धुप उठ, आफै उठ्छ, आफै उठ्छ। यसलाई शरीरमा तागत छैन।
तागत छैन नि, त्यस्तै भएपछि है।
चल उतातिर कतै उठ्छ यो। के के चाहिन्छ सबै सोधी सोधी निधि खोजी सबै गरिदिन्छु, ठिक छ? आज
त्यो त के देउता बिग्रेको हो, कसरी बिग्रेको
तागतै छैन। मोसो चाहिँ 25 केजी छ कि
भयो त
शरीरमा तागतै छैन। यत्रो दिन म लिनु त यता यहाँ यसो घुँडा छैन।
छैन त, तागत छैन।
यत्रो दिन तपाईँहरूले कोही धामी झाँक्री छैन त्यतातिर?
अलिक पोका
हो रहेको त लगाइराखेको छ त।
कतातिर देखाउनु भयो?
उहाँ के अरे खुनामुखमा माता भन्नेले 1-1.5 वर्ष भयो माता भनेर गरेको।
त्यो कहाँ माता छ त माता पिता छ।
अनि फेरि अस्ति यहाँ ल्याउँदाखेरि होइन भन्नुभयो, अनि तपाईँले बोलाउनु भयो त 15-20 दिनमा अनि ल्याएको।
मजाले मजाले खुट्टा, मजाले खुट्टा बस। यहाँ सुन, मलाई ध्यान। के नाम हो? खुसबु। खुसबु त अनुहार खुसबु जस्तो लाग्दैन त, यस्तो लाग्दैन कहाँ मसान घाटबाट उठेर आएको मसान जस्तो लाग्दैछ। खुसबु हो त खुसबु दिएर बस्ने, अर्थात् राम्रो। ठिक छ? हेर मलाई, ठिक छ? सबसे पहिला शरीर कसको हो? शरीर कसको हो? यो शरीर खुसबुको हो। कसको हो? यो संसारमा तिमीले जन्म लिएछ, सबसे पहिले यो शरीरलाई हेर्ने कसको दायित्व बन्छ? तिम्रो दायित्व बन्छ। यो तिमीले हेर्ने यसलाई, ठिक छ? कसले हेर्ने हो? तिमीले। जो खानुमा लाग्छ, जो इच्छा छ खाऊ। देवी देवता बादमा, पहिला शरीर आफ्नो हो। देवी देवता बादमा मान्छेले भन्छ, माताले भन्छ यो नखा त्यो नखा त्यो नखा, त्यो सबै खाएन भने तिमी शरीरमा लाग्छ कि तिमीलाई? बुझ्दैछ नानी? पहिला तिम्रो शरीर हो। मेरो जस्तो घरमा बस्यो भने यहाँनिर कुखुराको मासु बनाएर सुप बनाएर शाममा अलिकति 120 पनि खाने हो, ठिक छ नि? अलिकति फेरिहाल्छ, अलिकति रक्सी खाइदियो फेरिहाल्छ, ठिक छ? त्यही कारण ट्रेनिङ दिनुको लागि छेत्री बाहुनको छोराछोरी गुरुङहरूको राई लिम्बूको राखिनुपर्छ, जो बिमारीवालालाई हो कि होइन? जो रात दिन के खान नि तब फेरिन्छ। यहाँ त लाउरे घरमा पठाउनुपर्छ, एक हप्ताको दिनको पेट्रोलिङ पठाइदियो भने त्यसको बाद जो भोको हुन्छ नि त्यो जरा मुन्टो पनि निकालेर खान्छ फेरि। यस्तोलाई सबसे पहिला भनेको इम्पोर्टेन्ट भनेको नानी यो जन्ममा तिम्रो शरीर सबैले याद राख्नु है, आफ्नो शरीर हो, ठिक छ बाबु? जाने त जाने, पूजा बादमा, शरीर पहिला। म बिमारी छु, म पूजा न गुरुलाई ढोक गर्छु, गुरु म सक्दैन, म बिमारी छु, म त हात जोड्न सक्दैन, म पूजा गर्दैन आज भन्छु। मेरो गुरु के भन्छ, ठिक तँ खा, जे खानु त खा, तँ राम्रो हो भन्छ मलाई आफै, तँ राम्रो हो। फेरि मलाई आज जब म राम्रो भएँ तब म फेरि यहाँ राम्रो हुँदैन। यहाँ सुन्नु छौ अब के के गर्नुपर्छ, अब के गर्नुपर्छ अब त्यसको पूजाको लागि? के गर्नु पर्यो? केसमा कस पूर्णिमामा धुप बाल्नुपर्छ? केसमा? कुलमा? र तिमीले के चाहिन्छ? तिमीलाई थान बनाउनु पर्यो, बाहिर बस्नु त तिमीलाई थान बनाइदिनु, भित्र त बन्दैन नै।
अब मरेको त अब त्यसरी मृत्यु भएको त एउटा काँचो बाई जस्तो भयो। देवता स्वरूपमा भने कन्या भन्यो भने कन्या भयो, देवी देवता भयो। ल त्यस कारण तपाईँलाई कहाँ थान बनाइदिने? बाहिर थान बनाइदिने हुन्छ?
भित्रै एक साइडमा राम्रो
राम्रो सीमा एक साइड भित्र एक साइडमा बजाइदिनु हुन्छ, पूजा गरिदिनु हुन्छ।
भित्रै एक साइडमा राम्रो।
पूजा के के दिन गर्नु पर्यो? पूर्णिमा मात्रै गर्दै भयो? तपाईँ कुनै माता त होइन, हो कि होइन? माता होइन, लेकिन त्यो बुवाले बस्दाखेरि दुर्गाको भगवानको पूजा पाठ गर्दाखेरि त त्यहाँनिर बस्थ्यो, यसै घन्टी सन्टी बजाइदिन्थ्यो बुवासीमा, अनि यसै प्रार्थना गर्थ्यो, हो कि होइन भनेको? सत्य हो? त्यहाँनिर के गाखीमा डुबेको, गाखीमा डुबेर मरेको?
कति वर्षको उमेरमा?
कति उमेर थियो नानीको? थाहा छैन? ल ठिक छ। आज यो नानीको भएकोमा आएको, यसकै जन्म त हो, त्यसकै जन्म हो यो, त्यसकै जन्म हो यो, त्यसकै जन्म हो कि होइन? फेरि यसकै घरमा जन्म लिएको हो कि होइन? कहाँ कहाँ पो त पुरा बोल्ने, त्यसैकै जन्म हो तपाईँ? यसलाई पक्रेको? के हुन्छ अरू भन्नु पर्यो पक्रेमा।
अलिक साह्रो भन्।
अब के गर्ने, अब के गर्नुपर्छ? थानमान बनाइदिए हुन्छ? ठिक छ, पक्का?
अरू बेला पूजा गर्ने होइन, पूर्णिमा मात्रै, पूर्णिमा मात्रै।
अरू बेला पूजा नगरी हुन्छ नि, पूर्णिमामा दियो नि हुन्छ। अरू
घरका छोरा मान्छेले
घरको छोरा मान्छेले पूजा गर्नुपर्छ
अनि के भनेर धुप हाल्नु त छोरा मान्छेले त्यो दिन भिन्दै पूर्णिमाको धुप भनेर?
पूर्णिमाको धुप भनेर। लु अब चाहिँ भयो क्लियर। अरू आइन्दाबाट त्यसलाई लडाउँदैन नि, यसलाई खानु पिउनु मोटाउँछ मोटाउँदैन यो, अब फेरि फेरि दिनु पऱ्यो कि परेन? यसले माछा मासु खानुहुन्छ? खानुहुन्छ कि हुन्न भनेको? खानुहुन्छ कि हुन्न? हुन्छ। के के मासु खानुहुन्छ? माछा, कुखुरा, खसी के खानुहुन्छ? के खानुहुन्छ भनेको? के के हुन्छ? यो नानी सत्य छ, मन पाप छैन, त्यस कारणले यसलाई पक्रिनु। बता अब त नानीको शरीरमा आएर बता। त त्यही केटी हो, त्यही नातिनी हो। म त मरेको त अकालै मृत्यु मरिस्, गल्ती तेरै थियो, त्यही तेरै मरेर मरिस्, केसमा डुबेर मरिस् त, पानीमा डुबेर मरिस्, सही बता अब। हुन त देवीको लाइनको नि हो, तेरो बाजेले त्यति बेला तँलाई सिकाएको हो, लेकिन त त्यति बेला के भएर मरिस्? पानीमा डुबेर मरिस्, के भएर मर्थिस्? बता अब, पुरा रूपमा बता, पुरा बता, जल्दी बता। त छोरी मान्छे हो, हो कि मन? बोल जल्दी, छोरी मान्छे हो कि होइन? यसैको परिवारको हो कि होइन भन्? हो नि। त देवी पनि पूजा गर्छस्, गर्थी गर्दैनस्? दुर्गाको पूजा गर्थिस्? तँलाई यो सब गर्नु कसले सिकायो? तेरो बाजेले, बुवाले सिकायो भनेको? पुरा रूपमा आइज भन्। त अकाल मृत्यु मरिस्, मरेको त्योभन्दा तैँले पूजा गर्थिस्, भगवान्को पूजा गर्थिस्, दुर्गाको पूजा गर्थिस्, तँलाई तेरै बुवाले सिकाएको हो कि होइन भन्? हो कि भने तैँले? तेरो बुवाले सिकाएको थियो पहिला पूजा गर्नु? पक्का सिकायो? त केसमा डुबेर, त पानीमा डुबेर मरिस्, केसमा डुबेर मरिस्? के अरे? के भएर मरिस्? के भएर मरिस्?
ल परमेश्वर हो, अगाडि बुढी बाउले चाहिँ यो कुरो भनेको ठिक्क भयो। गाखिरमा सानी केटी डुबेर मरे कि अरे, त्यो कारणले हाम्रो घरमा अष्टमीमा दुध र माछा मासु खाँदैनन् माइतमा, गाखिरमै भन्यो।
त हो, त गाखीमा डुबेर मरेको कति वर्ष थिइस् त्यति बेला
हे भगवान्,
भन्? बिर्सिस्? सानो थिइस्? तँलाई त्यति बेला तेरो बुवाले तँलाई पूजापाठहरू घन्टी सन्टी जाँदाखेरि दुर्गाको मन्दिरको पूजा गर्दा बुवाले घन्टी सन्टी बजाउँथिस्, तैँले साथमा बस्थिस्, तब हात जोडेर मजाले देवी देवताको थानमा बस्थ्यो यो, हो कि भन्? हो। अब तँलाई के चाहियो अब?
कहिले कहिले हो त, अहिले हो त।
सबसे पहिला भन्, बहुत वर्ष पुरानो हो यो, भन् अब, भन् अब तँलाई के, तँलाई तेरो खानदानमा पूजा गर्दैन?
तर पालन त भइरहेको छ नि त, अष्टमीमा दुध माछा मासु
तँलाई
भित्र कहाँ अहिले मजाले
परेले पूजा गर्छ के हुन्छ? सबै हुन्छ।
यसलाई सबै चलाइदिनु, ठिक छ नि? खिलाइदिनु। फेरि पूर्णिमामा घरको को के भनेको थियो त्यो धुप धुनु, ठिक छ नि? अगर दिगदार गरेर भन्नु, तिन खुट्टी पनि एकबार आउँछु म पनि, फेरि मै आइदिन्छु तपाईँ घरमै हेरिदिन्छु फेरि, ठिक छ? बारम्बार यसरी नानी यसरी, ठिक छ नि?
त्यही त यस्तो शरीर भएको
यसलाई कोही माता, यो माता साता होइन यो, ठिक छ नि? मतलब माता होइन, लेकिन जो त्यो नानी त्यो मैले भने एउटा त्यो खसेको थियो नि अघि, मैले हामी जब बग्दा भने नि त्यो त्यस्तो बगएको थियो, त्यसले जग्गा पाएन, ठाउँ पाएन, र यसलाई नानीले दिँदैन।
माता भनेर आफै भन्न आएको।
कति कैयौँ वर्ष अगाडिको पनि आउँदो रहेछ नि।
किन आउँदैन? त्यो तडपिदिन्छ, त्यसले मोक्ष प्राप्ति हुन्न कि त्यसलाई मोक्ष जो भन्छ नि त्यो मोक्ष प्राप्ति हुन्न। जब तक त्यसलाई राम्रोसँग पूजापाठ
नभए
अनि पूर्णिमामा धुपहरू हाम्रो।
तपाईँहरूले राम्रोसँग पूजापाठहरू धुपधुना दिन्छ नि, तपाईँले फेरि सबैले दिन्छ नि, त्यसले मोक्ष प्राप्ति हुन्छ।
अनि धुपधुना त गरिराखेको छ त घरमा राम्रो,
राम्रोसँग भएको छैन भन्छ।
तर उसको नामको धुप हुँदो रहेछ होला हौ।
अँ त्यही त, यसको नाममा दिनु, ठिक छ?
होइन, अब बायुबाट बसेको थियो। अब हामीहरूको त कस्तो छैन, हाम्रो पनि छ अब बायु, छेत्री बाहुनको बायु छ, तर हाम्रो त।
भयो पाल्छ, छेत्री बाहुनले पाल्छ।